आजबाट हामी क्लास 12 को सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर सुरु गर्दैछौँ। पहिला हामीले यसको बेस कुरा बुझ्नुपर्छ है सिक्वेन्स एन्ड सिरिजमा। अब जस्तो हेरौँ, मैले फर्मुलाहरू डाइरेक्ट लेखेको छु, त्यो म प्रुफ पनि गर्छु। पहिला चाहिँ तपाईँलाई फर्मुला चाहिँ इक्जाममा थाहा हुनु पऱ्यो। इक्जाममा प्रुफ गरेर बसेर कहिलेकाहीँ प्रुफ पनि सोध्छ, तर अरू अरू केसमा हामी डाइरेक्ट फर्मुला पनि युज गर्छौँ। जस्तो यहाँ हेर्नु त, यहाँनिर के छ भन्दाखेरि sum of first n natural number। Natural number भनेको स्टार्ट थाहा छ, 1, 2, 3, 4, start from 1 देखि एनसम्म, एन टर्मसम्म त्यसको सम भनेको कति हुन्छ भनेर सम अफ सिरिज भनेर हामीले पहिला 9, 8मा पनि पढाएको थियो नि त सिक्वेन्सको सम अफ सिरिजहरू। अहिले म त्यो गराउँछु। अब सम अफ नेचुरल नम्बरको सम चाहिँ के हुन्छ, n n plus 1 by 2 भनेर याद गर्नु तपाईँले। अब त्यस्तै सम अफ जस्तो हुन्छ नि n even number 2, 4, 6, 8, कहाँसम्म जान्छ, टु एनसम्म जान्छ इभन नम्बर त होइन, टु एन हो नि त इभन नम्बर, टूको मल्टिपल त हो नि इभन नम्बर हो। त्यस्तो इभन नम्बरको सम आएको छ भने डाइरेक्ट तपाईँले के गर्ने, यन एन प्लस वान भनेर राख्ने। त्यस्तै अड नम्बरको आएको छ सम, अड नम्बरको सम निकाल्नु पऱ्यो भने यन स्क्वायर भनेर गरिदिने। अनि त्यस्तो अब हेर्नु, अनि त्यसपछि sum of cube of first n cube, one cube plus two cube plus यस्तोको आएको छ भने तपाईँले सिधै n n plus one by टूको whole square भनेर थाहा हुनु पऱ्यो। अहिले म प्रुभ गराउँछु थ्योरम, अहिले हेर्नु। अब त्यसपछि सम अफ स्क्वायरको छ भने के थाहा हुनु पऱ्यो, one square plus two square plus three square यस्तो सम निकाल्नु पऱ्यो भने n n plus one by two square हुन्छ भनेर राख्नु पऱ्यो है तपाईँले। यहाँनिर मैले एउटै फर्मुला भएछ, एउटा मिस्टेक गरेको छु मैले। यहाँनिर हामीलाई फोर नम्बरमा हेर्नु त, फोर नम्बरमा के हुन्छ भन्दाखेरि नेचुरल नम्बरको चाहिँ यहाँनिर one cube, one cube plus two cube plus यो ठिक छ हाम्रो। स्क्वायर तलकोपट्टि चाहिँ मैले रङ गरेको छु यहाँनिर। यहाँ हेर्नु, यो फर्मुला नलेख्नु है, जस्तो यहाँनिर म लेखिदिन्छु, एउटै भएछ, मिस्टेक भएछ, मिस्टेक सारेको छु जस्तो। अनि त्यसपछि यहाँ चाहिँ बुझ्नुभयो नि तपाईँहरूले, square of first natural number यस्तो आयो भने के गर्ने भन्दाखेरि लेख्नु पऱ्यो is equal to हामीले एन, अनि त्यसपछि एन प्लस वान, अनि त्यसपछि टु एन प्लस वान, त्यसपछि सिक्स गर्नु पऱ्यो। ल यति कुरा बुझ्नु पऱ्यो। के हो इक्जाममा यदि कसैले ल नेचुरल नम्बरको सम के हुन्छ फर्मुला भन्यो भने n n plus one by two, even नम्बरको सम के हुन्छ n n plus one, odd नम्बरको सम एन स्क्वायर भने जसरी हामीले क्युब नम्बर छ भने n n plus one by टूको square भनेर भन्ने। अनि त्यसरी नै हामीले यो थाहा हुनु पऱ्यो। अब म प्रुभ गराउँछु। जस्तै वान नम्बरमा हेर्नु, वान नम्बरमा नेचुरल नम्बरको सम चाहिँ n n plus one by two कसरी भएको भनेर म प्रुभ गराउँछु। अब यहाँ हेर्नु, हामीलाई सानैबाट थाहा छ यो भनेको नेचुरल नम्बर, यसलाई एसएन भनेको के हो, सम अफ यो सिक्वेन्सको समलाई। अब जस्तै एसएनले भनेको सम अफ सिक्वेन्स भनेर डिनोट गर्छ, सम अफ सिरिज भने पनि भयो है। हेर्नु, एसएन भनेको one plus two plus four plus कहाँसम्म छ, एनसम्म गएको छ भनेर बुझ्नु। हामीले के पढाएको थियो, जस्तै सम अफ सिरिजको जुनै पनि सम अफ सिरिज अथवा सिक्वेन्स हामीले पढाएको थियो सानो क्लासमा, के हुन्छ फर्मुला, त्यसको फर्मुला हामीलाई थाहा छ, n by two two a plus अनि ब्राकेट एन माइनस वान डी, यो फर्मुला थाहा हुनु पऱ्यो। डी भनेको कमन डिफ्रेन्स त हो नि। जस्तै यो T two minus T one, T three minus T two, ल यसलाई टी वान मान्यो, यसलाई टी टू मान्यो, यसलाई टी थ्री मान्यो, यसलाई जे जे मान्यो नि भयो। हेर्नु ल, T four minus T three गर्दा नि वानै आएको छ, T three minus T two गर्दा नि वान आएको छ। डी भनेको डाइरेक्ट एउटा घटाइदिनु कि सिक्वेन्समाबाट, अब जहाँबाट घटायो नि भयो। ल भनेपछि डी कति आउने भयो, डी टू माइनस वान गर्दा नि वान भयो, थ्री माइनस टू गर्दा नि वान हो, कमन डिफ्रेन्स सधैँ बराबर हुन्छ। अब मलाई भन्नु त, एन भनेको त हामीलाई एन टर्मसम्मै छ, थाहा भएन, टूको टू भयो। ए भनेको फर्स्ट टर्म हो। यो कुराहरू यहाँ हेर्नु, ए भनेको फर्स्ट टर्म हो है, फर्स्टमा कति छ, वान छ, टू इन्टु वान प्लस एनको भ्यालु थाहा छैन, कमन डिफ्रेन्स कति छ, कमन डिफ्रेन्स वानै छ। अब हेर्नु त, जस्तो एन बाई टू अनि त्यसपछि टू वान जा टू प्लस अनि यो मल्टिप्लाई गर्दा एन माइनस वान आयो। ल अब मलाई भन्नु त, एन बाई टू अनि टूमा वान घटाउँदा कति आउँछ, वान आउँछ, डाइरेक्ट एन प्लस वान भनेर लेख्थेँ। अब यो आयो कि आएन हाम्रो यस यन, यो आयो नि हाम्रो, हेर्नु त यो आयो होइन हाम्रो, हेर्नु त यो के आयो, मैले प्रुभ गर्दै गरिदिएँ यो हेर्नु, नेचुरल नम्बरको सम कति हुँदो रहेछ, n by two n plus one, n n plus one by two भने नि भयो, n by two n plus one भने पनि भयो, माथिको आयो। अब हेर्नु बी नम्बरमा के प्रुभ गर्नु छ हामीलाई, बी नम्बरमा अड नम्बरको प्रुभ गर्नु छ। ल यहाँ जस्तै हाम्रो के छ, बी नम्बरमा हेरौँ, बी नम्बरमा हामीलाई यस यन भनेको कति दिएको छ, वान दिएको छ। बी नम्बरको इभन नम्बरको रहेछ, even number, sorry even number रहेछ, त्यही सिरियली गरौँ न, 2, 4, 6, 8 यसरी डट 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 गर्दाखेरि जान्छ भनेर सम्झिनु। अब हामीलाई थाहा छ जेमा पनि सम निकाल्ने formula n by two two a plus n minus one d हुन्छ, यति कुरा बुझ्नु। अब मलाई भन्नु त, एन भनेको यनै छ, हामीलाई त एन टर्मकै सम चाहिएको छ, अनि टु ए, ए भनेको फर्स्ट टर्म, यहाँ ए भनेको फर्स्ट टर्म हो है, यहाँ यो ए हो। अनि ए भनेको चाहिँ टू छ, two into two plus n minus one d, d भनेको छ। अब हेर्नु न, यो फोर माइनस टू पनि टू नै आयो, अनि त्यसपछि सिक्स माइनस फोर पनि टू नै आयो, एट माइनस सिक्स पनि टू नै आयो। एउटा मात्रै गरे हुन्छ। कमन डिफ्रेन्स भनेको अब T two minus T one, T three minus T two, जे जे गरे पनि भयो। कमन डिफ्रेन्स कति आयो? टू आयो सबैकोबाट, टू एउटै आउँछ है, कमन डिफ्रेन्स फरक फरक आउने हुँदैन। ल अब एन बाई टू, टू टू जा कति हुन्छ? फोर हुन्छ, प्लस अब मल्टिप्लाई गर्दा टू एन माइनस टू हुन्छ। अब हेर्नु, अनि त्यसपछि एन, अनि त्यसपछि फोरमा टू गर्दा two n plus four divide by two नै भनेर राखौँ ल। अब हेर्नु, कमन तान्नु त तपाईँ, यहाँबाट टू कमन तान्यो भने टू कमन आउँछ, जस्तै यहाँ यन त अगाडि छ, अनि टू कमन तान्यो भने एन प्लस टू बाँकी बस्छ, डिभाइड बाई टू, अनि मल्टिप्लाईमा टू र टू काट्यो भनेपछि एन एन प्लस टू मात्रै बाँकी बस्यो, एन एन प्लस टू होला। हेर्नु ल, यहाँनिर कति छ कमन तान्दाखेरि, सरी यहाँनिर हेर्नु त मैले कस्तो इरोर भयो। यहाँनिर फोरमा टू घटाउँदा त यहाँ कति आउँछ? फोरमा टू घटाउँदा कति आउँछ? फोरमा टू घटाउँदा यहाँ टू आउने हो नि त खास गरी। अब त्यो आइसकेपछि त मिलिगयो। टूमा अब टूमा टू कमन तानेपछि यहाँनिर वान बाँकी बस्यो, अनि त्यसपछि यहाँ पनि वान आयो। ल हेर्नु, हाम्रो यही छ, हेर्नु n n plus n n plus one छ। अब हामी अब अड नम्बरको जाउँ ल, अड नम्बरमा जाउँ है। यस अफ एन भयो यसरी, अड नम्बरलाई सी थ्री नम्बर होला। अड मलाई भन्नु त यस अफ एन भनेको के छ? 1 plus 3 plus 5, odd number त यसरी त जान्छ नि, सेभेन प्लस ल डट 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 भयो एनसम्म। हामीलाई थाहा छ फेरि फर्मुला भन्नु त एन बाई टू, अनि त्यसपछि two a plus n bracket n minus one d हो, यो हो कि नै फर्मुला? अनि हेर्नु एन बाई टू, फर्स्ट टर्म कति छ? टू इन्टु वान छ, प्लस एन भनेको थाहा छैन माइनस वान, डी भनेकोलाई घटाउनु त थ्री माइनस वान गर्दा टू हुन्छ, फाइभ माइनस थ्री गर्दा टू हुन्छ, टू आयो। ल यसरी र यसरी ब्राकेट राखे पनि भयो। अब हेर्नु एन बाई टू, अनि त्यसपछि यहाँ हेर्नु है त, अनि टू वान जा two plus two n minus two भयो। हेर्नु ल एन बाई टू, अनि त्यस यो टू र यो टू काट्यो, अनि two n into two n बाँकी बस्यो, टू र टू पनि काट्यो, अनि यन इन्टु यन भनेको कति आयो? यन स्क्वायर आयो। यतापट्टि के छ? यो सम अफ एन्थ टर्मको सम भन्न खोजेको है यो। अब यो त बुझ्नुभयो नि तपाईँले, यति आयो हाम्रो। मैले इभन नम्बरको पनि निकालिदिएँ, अड नम्बरको पनि निकालिदिएँ। अब हेर्नु अर्को चाहिँ अलिक गाह्रो छ, अरू त तपाईँले जसरी नै यस्तो गर्न सक्नुहुन्छ। अब यसको बाला, अब यो जस्तो यहाँनिर यो पनि सक्यो, अड नम्बर पनि सक्यो। अब यस्तो one cube plus two cube plus, यो पहिला स्क्वायरको निकाल्छु ल म, sum of square of first natural. इक्जाममा 4 र 5 त इम्पोर्टेन्ट छ है, यो माथि हुनुपर्ने। जस्तो यो हेर्नु 4 र 5 चाहिँ एकदम इम्पोर्टेन्ट, सोधेको सोधै छ। अब म पहिला स्क्वायरको गरौँ, अनि स्क्वायर पछि क्युबमा जाउँ, स्क्वायर पछि क्युबमा जाउँ। हेर्नु हामीलाई के प्रुभ गर्नु छ, हामीलाई हेर्नु है त, हामीलाई 1 square plus 2 square plus 3 square plus 4 square plus dot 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 dot, अनि त्यसपछि plus n square is equal to हामीलाई प्रुभ गर्न छ एन एन प्लस वान अनि two n plus one divide by six। यो इम्पोर्टेन्ट छ, यो ध्यान दिएर सुन्नु है, अलिकति गाह्रो पनि छ यो। अब हामीले कसरी लेट गर्नुपर्छ, लेटमा हामीलाई गर्न आउनु पऱ्यो। लेट यस एन भनेको यसरी लेट गर्नु पऱ्यो तपाईँले। जस्तो पहिला यो लेट माथिकोलाई मानौँ, यो 1 square plus 2 square plus 3, यो त हामीलाई यसको सबैको समलाई त सम अफ टर्म भन्छ होइन त, एनसम्मको टर्मलाई एसएन भयो। हामीलाई के थाहा हुनु पऱ्यो अब यहाँबाट चाहिँ we know that. अब हेर्नु यो थाहा हुनु पऱ्यो, जस्तै के क्युब माइनस के माइनस वानको क्युब, यहाँनिर 1 स्क्वायर छ, 2 square, 3 square, 4 square छ नि त। अनि यो चाहिँ जान्नै पऱ्यो तपाईँलाई, कति कति कुराहरू चाहिँ जान्नै पर्छ। यहाँनिर स्क्वायर छ भने अब के क्युब आउँछ, यहाँनिर 1 क्युब प्लस 2 क्युब छ भने त्यसरी हामी अब 4 हाल्दै जान्छौँ। अहिले स्क्वायर छ, यति कुरा जान्नु न, k cube minus k minus one भनेर जान्नुपर्छ भनेर दिमागमा राख्नु ल। अब के क्युबलाई के क्युबै राख्ने माइनस, अनि त्यसपछि हेर्नु अब यहाँ यसको फर्मुला के माइनस वानको क्युब भनेको ए माइनस बीको क्युबको फर्मुला के हुन्छ, ए क्युब हुन्छ। ए क्युब भनेको के क्युब माइनस 3 डट, अनि त्यसपछि ए स्क्वायर भनेको के स्क्वायर डट बी भनेको भयो, त्यसपछि प्लस अनि थ्री के अनि वानको स्क्वायर, त्यसपछि अनि माइनस छ भने minus plus plus minus plus minus त्यसपछि वानको क्युब भयो। यो फर्मुला गरेको है, मैले केही गरेँ होइन। अब यहाँ हेर्नु, के क्युब जस्ताको त्यस्तै भयो, माइनस ब्राकेट, अनि त्यसपछि के क्युब अनि minus three k square plus three k minus one आयो, होइन त? अब हेर्नु ल, अब ब्राकेट खोलिदिनु त। Three k minus plus minus k cube minus minus plus three k square अनि माइनस अनि थ्री के प्लस कति आयो? प्लस यहाँ आयो, ल भन्नु त, प्लस वान आयो। अब मलाई हेर्नु त, के क्युब र के क्युब काटियो, बाँकी बस्यो three k square minus three k plus one बाँकी बस्यो। हेर्नु है, यो एकदम हामीलाई जम्मा के क्युब माइनस यति चाहिँ थाहा हुनु पऱ्यो है। के क्युब माइनस के माइनस वानको क्युब, ल यति थाहा हुनु पऱ्यो। म अन्डरलाइनै लगाइदिन्छु यसलाई, हेर्नु, यति थाहा हुनु पऱ्यो। यो टर्म आयो हाम्रो अन्तिममा। जस्तो k cube minus k minus one cube is equal to three k square minus three k plus one त आयो। अब हामीले putting k is equal to one, two, three, four कहाँसम्म हाल्ने? एनसम्म हाल्नु पऱ्यो। जस्तो हेरौँ है, के is equal to one हाल्दा, ल म यहाँनिर हेर्नु त, के is equal to one हाल्दाखेरि के आयो? वान क्युब आयो कि आएन? म यहाँ हेर्नु त, जस्तो के is equal to यो यसमा वान हाल्नु त, वान के is equal to यहाँनिर पहिला वान हाल्नु। वान हाल्दाखेरि यहाँनिर वान क्युब आयो, अनि माइनस, अनि त्यसपछि फेरि वान माइनस वान के हुन्छ? One minus zero, zero cube आयो, अनि is equal to, अनि फेरि यहाँनिर k is equal to one, one square आयो, अनि माइनस थ्री इन्टु वान आयो, प्लस यसरी फेरि हाल्दै हाल्दै जाने, यसरी हाल्दै हाल्दै जाने है। टू हाल्दाखेरि हेर्नु, टू क्युब आउँछ, अनि two minus one, one cube आयो, यसरी आयो, थ्री इन्टु टू स्क्वायर आयो, माइनस थ्री इन्टु टू आयो। थ्री हाल्दाखेरि थ्री क्युब माइनस, अनि त्यसपछि three minus one two cube is equal to three into three square minus three into three plus one आयो। अन्तिममा त सधैँ प्लस वान छ, प्लस वान भयो। अब हेरौँ त, हामीले मेन यो त यी माथि भ्यालु हालेको, अब फोरसम्म हाल्यौँ, हामी कहाँसम्म जाने? यनसम्म जाने, अनि dot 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 गरेर जाउँ। ल एनसम्म जाउँ, यसरी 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 एनसम्म। यो अहिले म सिकाउँछु। ल यहाँ हेर्नु त, अब यहाँनिर केएन, यहाँनिर वानमा वान टू थ्री फोर, यनमा जाँदा हेर्नु, यहाँ वानमा जाँदा वान क्युब छ, टूमा जाँदा टू क्युब छ, थ्रीमा जाँदा थ्री क्युब छ, फोरमा जाँदा फोर क्युब छ, एनमा जाँदा कति हुन्छ? एन क्युब हुन्छ। यो त केही कुरै आएन, माइनस माइनस साइन छ, माइनस छ। अनि हेर्नु स्टार्ट कहाँबाट भए, जस्तै वानमा जाँदा कहाँ छ? जिरो, एकले कम छ नि, टूमा जाँदा कति छ? एक, टूमा जाँदा कति? एक भनेपछि एकले कम भयो, थ्रीमा जाँदा टूमा छ, एकले कम भयो, फोरमा जाँदा थ्रीमा एकले कम छ भनेपछि यनले जाँदा त एक, यनको भन्दा एक कम हुनु भनेको मतलब एन माइनस वान हो नि त। अनि माथि त क्युब छ, क्युब भयो, is equal to. अब यहाँ हेर्नु, यहाँ three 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 three, sorry, जस्तो थ्री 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 छ भनेपछि यहाँ पनि थ्री नै भयो, वान, अनि वानमा जाँदा वान छ, वान स्क्वायर छ, टूमा जाँदा टू स्क्वायर, थ्रीमा जाँदा थ्री स्क्वायर, यनमा जाँदा यन स्क्वायर भयो, बुझ्नुभयो। Minus sign minus, three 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 छ, कन्सट्यान्ट छ, त्यही भएर थ्री लेखेँ। वानमा जाँदा वान छ, टूमा जाँदा टू छ, थ्रीमा जाँदा थ्रीमा छ भनेपछि एनमा जाँदा कहाँ भयो? एन नै भयो। अनि प्लस वान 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 छ, वान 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 भयो। अब हेर्नु, हामीले एडिङ गर्नु पऱ्यो। एडिङ गर्दा के कुरा ध्यान दिनु पऱ्यो? जस्तै प्लस फाइभ र माइनस फाइभ के हुन्छ? सधैँ क्यान्सल हुन्छ, थाहा छ हो। यस्तै यहाँ हेर्नु ल, एड गरौँ भनेपछि यतापट्टि पहिला इजिकल टु भन्दा यता हेरौँ, इजिकल टु भन्दा यता भनेपछि हेर्नु, वान क्युब र वान क्युब काटी काटेन, टू क्युब र टू क्युब काटी काटेन, थ्री क्युब र थ्री क्युब काटिन्छ काटेन, फोर क्युब र यसरी फोर क्युब यसरी काटिन्छ, हुँदै हुँदै एन माइनस वान क्युब र यो यसरी यताको टर्म काटिन्छ, यो काटिन्छ काटिन्छ। अब सबै गरेर देखाउने त यहाँ साध्य छैन, फोरसम्म गर्ने। हेर्नु, यसरी काटिँदाखेरि बाँकी बस्छ जम्मा एन क्युब मात्रै बाँकी बस्छ लेफ्ट ह्यान्ड साइडमा भन्न खोजेको मैले, तपाईँले बुझ्नुभयो है। अब त्यसपछि हेर्नु, अब यतापट्टि हेरौँ, यतापट्टि के हेरौँ भन्दाखेरि यतापट्टि अब हेर्नु थ्री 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 छ। अब यहाँनिर अब यो एन स्क्वायर भयो, यतापट्टि त त्यस्तो काटिँदैन केही पनि टर्म, यता मात्रै काटिने हो। अब हेर्नु बाँकी के बस्यो? बाँकी बस्यो एन क्युब बाँकी बस्यो। अनि त्यसपछि मलाई यहाँ देखाउनु त यन क्युब मात्रै, अन्तिमको यन क्युब बाँकी बस्यो, यति मात्रै त बाँकी, सबै काटी देख्यो भयो नि, वान क्युबबाट वान क्युब, टू क्युबबाट टू क्युब, थ्री। अब यो जिरोको क्युब मतलब हुँदैन, यो सबै सबै काटेपछि अन्तिममा एन क्युब बाँकी बस्छ, एन क्युब मात्रै बाँकी बस्यो, यतातिर काटिएन। अब यहाँ राम्रोसँग ध्यान दिनु, यतापट्टि एन क्युब बाँकी बस्यो is equal to ल थ्री थ्री थ्री, यो सबै यहाँ हेर्नु त, यो मैले थ्री यसरी हेर्नु, थ्री कमन तान्यो भने बाँकी के बस्यो? थ्री कमन तान्नु त, अनि one square plus two square plus three square plus four square plus बाँकी बस्यो, अनि माइनसको यहाँ माइनस लेखेँ। अनि हेर्नु यो थ्री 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 छ, यहाँ हेरेँ बुझ्नुपर्छ, थ्री थ्री छ भनेपछि अब यहाँ हेर्नु थ्री कमन तानेपछि one plus two plus three plus four बाँकी बस्यो प्लस, अनि त्यसपछि वान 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 चारवटा वान छ भनेपछि सुरुदेखि अन्तिमसम्म एन के अरे वान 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 छ, यति हो कुरा। अब बुझ्नु, हेर्नु यन क्युबको ठाउँमा मैले यन क्युब राखेको छ यहाँनिर हेर्नु, त्यसपछि थ्री, अब one cube plus a one square plus two square plus three square four square हामीले के भनेर मानेको छ माथि हेर्नु त, यहाँ हेर्नु त one square plus two square plus three square, यसलाई के भनेर मानेको छ ल, एसएन भनेर मानेको छ कि छैन हेर्नु। अब मैले यसको ठाउँमा एसएन हाल्न पाउँछु, मानेको छ नि त पाउँछु।
माइनस। अब थ्रीको थ्री भयो यहाँ हेर्नु है। अनि 1 plus 2 plus 3 plus 4 plus n भनेपछि सम अफ नेचुरल नम्बर के हुन्छ मलाई ल भन्नु। मैले यहाँनिर गरिदिएकै छु। सम अफ नेचुरल नम्बर भनेको n n plus 1 by 2। यहाँनिर हेर्नु त, n n plus 1 by 2, n n plus 1 by 2 गरेको, यही गरेको, गाह्रो केही पनि छैन है। यहाँ हेर्नु, थ्रीको थ्री भइहाल्यो बाहिर कन्सट्यान्ट, अनि n n plus 1 by n n plus 1 by 2 भयो, अनि प्लस अनि 1 1 1 1। हेर्नु, सेम नम्बर जस्तै 1 plus 1 plus 1 plus 1 plus 1 भयो भने वान एन हुन्छ, त्यो भनेको यनै भयो। अनि 2 plus 2 plus 2 plus 2 2 2 टूमा गएको छ भने टु एन भयो। यसरी नै यहाँनिर एन भएको है, कन्फ्युज नहुनु। अनि त्यसपछि हेर्नु, यो एन क्युब छ, अनि यो माइनस is equal to भन्छ यता आउँदा के भयो? प्लस भयो। प्लस एन यता आउँदा के भयो? माइनस भयो, is equal to अनि थ्री एसएन यताको यतै छ। अब हेर्नु त, यो एन क्युबलाई र मैले यसलाई सँगसँगै राखेको, राख्न त पाइ, एरेन्ज गर्न पाइयो, अनि यसलाई अन्तिममा राखेको। अब हेर्नु, एन क्युब माइनस यनमा एन कमन तान्यो भने एन स्क्वायर माइनस वान बाँकी बस्छ। यसलाई जस्ताको त्यसै राख्नु, यसलाई जस्ताको त्यसै राख्नु। अनि त्यसपछि के गर्नु भन्दाखेरि यहाँ हेर्नु, यहाँनिर मैले गरिदिनुपर्छ यहाँबाट is equal to. ल ठिक छ। अब यहाँ हेर्नु त, यतापट्टि के हुन्छ? यतापट्टि त कति छ? थ्री एसएन छ है। ल म यसलाई कालोले गरिदिन्छु, ल पख्नु, यो मेटाइदिन्छु म। यहाँनिर मैले तल लेखिसकेको रहेछु। अब यहाँ हेर्नु, is equal to three SN भयो। अब एक स्टेप, एक स्टेप भन्दा नि म यहाँबाट गरिदिन्छु। ल यहाँ हेर्नु है, यहाँ हेर्नु। अनि अब हेर्नु, अब तपाईँ हेर्नु त, यन छ, अनि यन स्क्वायर माइनस वान भनेको a square minus b square formula n plus one n minus one हुन्छ, हुँदैन? अनि प्लस त्यसपछि थ्री एन अनि n plus one by two अनि is equal to three SN भयो। यति भयो। अब एलसिएम लिनु पऱ्यो, एलसिएम लिनु पऱ्यो। पख्नु, यसलाई म तल सारिदिन्छु भनेको ठाउँ यता रहेनछ। यसलाई यस्तो सल्भ गर्नु त, जस्तै यसलाई सल्भ गर्दाखेरि कति आउँछ भनेर म भनिदिन्छु। यसलाई सल्भ गर्दाखेरि तपाईँको आउँछ अब एन, अनि यतापट्टि पहिला कमन तान्नु नि, एन प्लस वान र एन प्लस वान कमन छ है। एन प्लस वान के गर्नु? कमन तान्नु, बाँकी बस्छ अनि एन एन माइनस वान, अनि त्यसपछि प्लस, यहाँ हेर्नु है त, अनि ए सरी, एन पनि कमन छ त, एन एन प्लस वान कमन छ। ल हेर्नु, यहाँनिर हेर्नु त, के कमन छ यो दुइटाबाट? एउटा एन पनि कमन छ, एउटा एन प्लस वान कमन छ। बाँकी बस्यो के? बाँकी बस्यो अनि अर्को के बाँकी बस्यो? एन माइनस वान अनि प्लस अनि एन र एन थ्री बाई टू बाँकी बस्यो यति। अनि is equal to कति छ? थ्री एसएन छ। यति यति भनेर बुझ्नु है, यहाँ ठाउँ नपुगेर। अब हेर्नु, कमन एन एन प्लस वानलाई जस्ताको त्यस्तै लेख्नु। अब यसलाई एलसिएम लिनु पऱ्यो भने two n minus one plus three by two हुन्छ, is equal to three SN भयो। अब यहाँ हेर्नु, अनि त्यसपछि एन एन प्लस वान भयो, अनि टु एनमा अनि टु एन अनि माइनस वान प्लस थ्री कति हुन्छ? प्लस कति हुन्छ? प्लस टू भयो, is equal to three SN भयो। यहाँ हेर्नु है त यसरी। ल यहाँ हेर्नु है, यहाँ अनि एन एन प्लस वान, अनि त्यसपछि यहाँ टु एन, यहाँ टू कमन तान्नु त, n plus one by two, two र टू काट्यो, is equal to three SN। अब थ्री उता आयो त यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ एन एन प्लस वान। अनि त्यसपछि अनि हेर्नु त कति आउँछ हाम्रो। हामीलाई के प्रुभ गर्नु छ? टु एन प्लस, यहाँनिर यहाँ तल कति छ? टू छ हो, टू यहाँ, सरी, यहाँनिर एलसिएम लिँदा मिस्टेक भएछ नि त। हेर्नु त, सानो सानो कुरा मिस्टेक हुन्छ। यहाँनिर के हुन्छ एलसिएम लिँदाखेरि? त्यहाँनिर हेर्नु त, त्यहाँनिर टू वान त यहाँ पनि टू हुन्छ नि त। अनि कस्तो यति मिस्टेक भयो। यहाँ हेर्नु है, यहाँ फेरि यहाँबाट मिस्टेक भयो, यहाँ यति छ टु एन प्लस। ल हेर्नु, अब राम्रोसँग हेर्नु त, एलसिएम लिँदाखेरि अनि टु एन टु एन अनि त्यसपछि प्लस थ्री माइनस टू भनेको प्लस वान भयो, अनि एन एन प्लस वान अनि टु एन प्लस वान अनि यो divide by three is equal to SN आयो। हामीलाई यति नै प्रुभ गर्नुपर्ने थियो कि थिएन? ल भन्नु, मैले प्रुभ गर्दै गरिदिने हो। हेर्नु, यो ठाउँ नपुगेर यता यहाँदेखि यता गर्नु है। अब हेर्नु, अर्को नम्बर जाउँ। अब हामी अर्को नम्बर जाउँ। अब अर्को नम्बर हामीलाई के प्रुभ गर्नु छ? इम्पोर्टेन्ट मैले भनेको थिएँ, हेर्नु त, इम्पोर्टेन्ट मैले यो भनेको थिएँ। अब यो फोर नम्बरको हेर्नु, मैले सुरुमा तलको गरिदिएँ, यो गरिदिएँ। अब माथिको हेर्नु, क्युबमा जाउँ। अब यहाँ हेर्नु त, उहाँ अघि नै मैले यहाँनिर यो लेट गर्न जान्नुपर्छ यति कुरा भनेर भनेको थिएँ। यहाँ हेर्नु, जस्तै यहाँनिर वान स्क्वायर छ, टू स्क्वायर छ भने, यहाँ स्क्वायर छ भने k cube minus k minus one cube let गर्नु भनेको छु। अब यहाँ हेर्नु त, यहाँदेखि नयाँ क्वेसन है हाम्रो यो उता। अब यहाँ क्युब छ भने एक बढाउनु, के फोर भनेर लेट गर्नु भनेर छु। यहाँनिर हेर्नु, के फोर माइनस के माइनस वानको पावर फोर। अब मेन के कुरा ध्यान दिनुपर्छ तपाईँहरूले भन्दाखेरि, अब अघि त के माइनस वानको पावर क्युबमा त फर्मुला थियो, डाइरेक्ट गर्नुभयो। अब यहाँनिर त्यसपछि यसको त फर्मुला छैन। यसको त फर्मुला जस्तै तपाईँले के माइनस वानको पावर फोर गर्नु पऱ्यो भने यसलाई बाइनोमियल एक्सपान्सन गरेर हामीले अब सी जिरो सीमा पुरै कम्बिनेसनको फर्मुला लाएर त्यसलाई गर्ने आधी पाना जति राख्छ। अनि त्यो चाहिँ तपाईँले इक्जाममा गर्नु भ्याउनु पनि हुन्न, जे होस् तपाईँलाई थाहा हुनु पऱ्यो। यो यसमा यसरी गऱ्यो भने लामो हुन्छ, त्यो चाहिँ रफमा गर्नु पऱ्यो तपाईँले। अथवा के भनेर याद, यति यसको के माइनस वानको पावर फोरको टर्म के हुन्छ भनेर याद गर्नु पऱ्यो, यति हुन्छ भनेर याद गर्नु पऱ्यो तपाईँले यति। अब यो यादै गर्नुपर्छ है, यो टर्म यादै हुनुपर्छ तपाईँहरूलाई। मैले जस्तो भने त यो के four minus four के cube plus six के स्क्वायर माइनस फोर के प्लस वान, यो धेरै लाग्छ कि गर्नलाई। तपाईँले बाइनोमियल एक्सपेन्सन पनि पढ्नु भएको सेकेन्ड च्याप्टरमा होला। अब जस्तै यहाँ हेर्नु, अब यो यति याद गर्नु अथवा इक्जाममा 464 भन्ने एउटा यस यो हिसाबले जसरी याद गरेर जानु यसलाई। अब त्यसपछि यताको टर्म हेर्नु, यताको भइहाल्यो। अनि यसलाई ब्राकेट खोल्नु त, ब्राकेट खोल्दाखेरि के आयो, जस्तो यो माइनस अनि minus minus plus minus plus minus यसरी आयो कि आएन। अनि यो गर्दाखेरि हेर्नु, यो र यो काट्यो, बाँकी बस्यो, यति बाँकी बस्यो। अब केही गर्नु परेन है, म अफ गरिदिन्छु। अब हेर्नु त, जस्तो वान हाल्दाखेरि वानको पावर फोर माइनस जिरोको power four is equal to four into one cube minus six into one square. अनि त्यसपछि यो त बुझ्नुभयो नि तपाईँले, यो बुझ्नुभयो नि। यहाँनिर एउटा टर्म छुटेको छ, यहाँनिर के टर्म छुटेको छ भन्दाखेरि यहाँ म लेखिदिन्छु, यहाँनिर फोर के क्युब, अनि त्यसपछि यहाँ यस्तो गर्नु, यहाँनिर फोर के क्युब अनि त्यसपछि minus six के square plus four के माइनस वान। ए अनि हेर्नु ल, वान हाल्दाखेरि वान, वान हाल्दाखेरि के आयो यतापट्टि वान फोर माइनस जिरो फोर, अनि त्यसपछि four one cube minus six one square यो आयो। टू हाल्दाखेरि हेर्नु टू फोर, यहाँनिर two four minus two minus one भनेको कति हुन्छ, वानको पावर फोर। अनि यता जानु, अनि त्यसपछि फोर इन्टु अनि त्यसपछि कति टू हालेको छ, टूको क्युब भनेपछि यसरी गयो है। यसरी हाम्रो प्याटर्नमा जान्छ, यो भ्यालु हाल्नु केही पनि गाह्रो छैन। अब यहाँ हेर्नु, यन हाल्दा वान हाल्दाखेरि वानको पावर फोर छ, टू हाल्दाखेरि टूको पावर फोर छ, थ्री हाल्दाखेरि थ्रीको पावर फोर छ, फोर हाल्दाखेरि फोरको पावर फोर छ भने यन हाल्दाखेरि एनको पावर फोर हुन्छ, यसमा त कन्फ्युजै भएन। अब यहाँ हेर्नु, वान हाल्दाखेरि जिरो छ, हेर्नु है, वान हाल्दाखेरि जिरो छ, एक घटेको, टू हाल्दाखेरि वान छ, एक घटेको छ, थ्री हाल्दाखेरि टू छ, एक घटेको छ, फोर हाल्दाखेरि थ्री छ, एक घटेको छ भनेपछि यन हाल्दाखेरि पनि घट्नु परेको परेन, एन माइनस वान भनेर एक घट्यो, त्यसको पावर फोर छ, ठिक छ यो पनि। अब यता जाउँ, हेर्नु सबै फोर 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 छ भनेपछि यो पनि फोर भयो। अनि वान हाल्दाखेरि वान क्युब, टू हाल्दाखेरि टू क्युब, थ्री हाल्दाखेरि थ्री क्युब भने जस्तो एन हाल्दाखेरि यन क्युब आयो, माइनसको माइनस छ, सिक्सको सिक्सै छ। अनि यहाँ हेर्नु, वान हाल्दाखेरि वान स्क्वायर, टू हाल्दाखेरि टू स्क्वायर भने जस्तो एन हाल्दाखेरि यन स्क्वायर भयो, यो बुझ्नु। फोर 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 छ, ठिक छ। वान हाल्दाखेरि वान, टू हाल्दाखेरि टू, थ्री हाल्दाखेरि थ्री, फोर हाल्दाखेरि फोर छ भने यन हाल्दाखेरि यन आयो, माइनस वानको वान माइनस वानै भयो। अब हेर्नु, एडिङ अल एडिङ गर्नु पऱ्यो, अघि नै हामीले गरेको थियौँ नि, त्यस्तै गरौँ न यसमा पनि। अब हेर्नु, म रातोले गरिदिन्छु, एडिङ गर्दाखेरि हेर्नु त, यहाँ हेर्नु यो र का, ए सरी रातोले गरिदिन्छु म, यसको प्लस र माइनस काट्यो, प्लस र माइनस काट्यो, प्लस र माइनस काट्यो, यो र यो यसरी हुँदा काटिँदा काटिँदा यहाँ र यहाँ यसरी काटिँदाखेरि यहाँ काटिन्छ, अनि बाँकी एनको पावर फोर मात्रै बाँकी बस्छ। यहाँनिर एनको पावर फोर यहाँ लेखेको छ मैले, यहाँ हेर्नु। अब त्यसपछि हेर्नु, यो फोर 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 मैले के गरेँ, कमन तानेँ, कमन तानेपछि वानको क्युब प्लस टूको क्युब यसरी आयो, अनि माइनसको माइनस छ, अनि फेरि यहाँ हेर्नु one square two square three square यो एन स्क्वायर यसरी, यो इक्जाममा गर्नु पर्दैन, मैले बुझाउनको लागि सिक्स कमन तानेपछि त्यति बाँकी बस्यो। अनि त्यसपछि फेरि फोर कमन तान्नु पऱ्यो, फोर कमन तान्ने, अनि त्यसपछि अनि वान प्लस टू प्लस एनसम्म गयो, अनि वान माइनस एनएनएनएन कहाँ छ, एनसम्म गएको छ भनेर गर्ने। अब ल यहाँ हेर्नु, मैले one cube two cube three cube माथिको हो सेम, मैले जस्तो माथि गरेँ त्यस्तै गरेको छु। वानको क्युब प्लस टूको क्युब प्लस थ्रीको क्युब प्लस फोरको क्युब प्लस अनि एनको क्युब कति हुन्छ हेर्नु त, मैले माथि कति ल, माथिलाई के भनेर लेट गरेको छु ल भन्नु त, यहाँ हेर्नु त माथि, यहाँ कहाँ ह्याङ भयो, यहाँनिर हेर्नु one cube plus two SN भनेर लेट गरेको छ, एसएन छ छ माइनस अब सिक्सको सिक्स छ, हेर्नु one square plus two square plus three square an स्क्वायरको formula के छ हेर्नु त, मैले फर्मुला माथि छ हेर्नु है, स्क्वायर नम्बरको फर्मुला हेर्नु, एन एन प्लस यो फर्मुला ठ्याक्कै त्यहाँ गएर हालिदिएको छ हेर्नु, यहाँ हेर्नु त एन एन प्लस यो हालेको छ, यति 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 फर्मुला हालेको छ नि, यो फर्मुला हो यहाँ हेर्नु। त्यसपछि प्लस फोर अनि हेर्नु वान प्लस टू प्लस भनेको सम अफ नेचुरल नम्बरको n n plus one by two हो फर्मुला। यो मैले केही पनि गरेको छैन, फर्मुला मात्रै हालिदिएको हो।
अनि त्यसपछि हेर्नु minus n n one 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 कहाँसम्म एनसम्म गयो भने एन मात्रै हुन्छ भनेर भनेको छ है। अनि त्यसपछि भयो, अब हामीले सल्भ गर्ने होला। हेर्नु जस्तो गरेको थियो एनको पावर फोर, अब हेर्नु माइनस यता आउँदा के हुन्छ, यो सिक्स र सिक्स काटिदिनु, यता आउँदाखेरि एन एन प्लस वान अनि त्यसपछि टु एन प्लस वान बाँकी बस्यो, अनि प्लस यता आउँदा माइनस, अब यहाँ टू टू जा फोर काट्यो भनेपछि टु एन अनि एन प्लस वान अनि त्यसपछि माइनस एन यता आउँदा प्लस एन भयो, is equal to four SN. हामीलाई एसएनको भ्यालु त चाहियो भने हो किन ल भन्नु त। अब त्यसपछि हेर्नु ल के गर्नु भन्दाखेरि अब हेर्नु एन फोर भयो, अब यो यसले यसलाई मल्टिप्लाई गर्नु त, तपाईँ यसले यसलाई मल्टिप्लाई गर्नु त कति आउँछ, अनि एन एन प्लस वान गर्नु त n n plus one by two आयो। अब यहाँ पहिला कमन ताने पनि भयो, तपाईँहरूले जसरी गरे पनि भयो। एन स्क्वायर प्लस एनलाई अगाडि राख्नु न, र एन फोर प्लस एनलाई म अगाडि राखेँ अनि प्लस अनि त्यसपछि यहाँ हेर्नु यो एनले एनलाई मल्टिप्लाई गर्नु, यसले यसलाई गर्नु भनेपछि यहाँ हेर्नु है एन, त्यसपछि यहाँनिर के हुन्छ, यहाँनिर एन स्क्वायर प्लस एन हुन्छ माइनस सिक्स, यहाँनिर यता माइनस यता आउँदा प्लस भयो है साइन, यहाँ हेर्नु यहाँ माइनस चाहिँ इजिकल यता आउँदा प्लस भयो सरी, अनि त्यसपछि एन भयो, अनि एन हालिसकेपछि के हुन्छ, एन हालिसकेपछि एन प्लस एन भयो, यो यता हालेँ मैले n plus n square plus n भयो, अनि त्यसपछि टु एन प्लस एन यसरी भयो, minus two n n plus one यति छ is equal to four S, arrange मात्रै गरे हो। अब हेर्नु एन स्क्वायर प्लस एन, यसलाई अब मल्टिप्लाई गर्नु त, अनि टु एन जा टु एन क्युब अनि त्यसपछि प्लस के हुन्छ टु एन क्युब प्लस यसले यसलाई गर्नु, त्यसपछि n square plus two n square plus n हुन्छ, माइनस यसलाई two n square minus two n हुन्छ is equal to four of SN हुन्छ। अब के के टर्म काटियो मलाई त्यो पहिला भन्नु त, यहाँनिर के के टर्म काटियो ल भन्नु त, यहाँनिर टु एन स्क्वायर र टु एन स्क्वायर काटियो, अनि हेर्नु एन र एन जोड्दा कति हुन्छ टू हुन्छ, अनि यो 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 पनि काटिए काटेन भन्नु त, टु एन माइनस टू र यो माइनस टू काट्यो, बाँकी बस्यो के बाँकी बस्यो एनको पावर फोर बाँकी बस्यो प्लस टु एनको पावर क्युब बाँकी बस्यो प्लस एन स्क्वायर बाँकी बस्यो is equal to four of SN आउँछ। अब तपाईँ यहाँबाट हेर्नु त एन स्क्वायर कमन तान्नु त सबैमा एन स्क्वायर छ भनेपछि के हुन्छ यहाँनिर एन स्क्वायर बाँकी बस्यो plus two n plus one बाँकी बस्यो is equal to four of SN. अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि हेर्नु ल एन स्क्वायर यो भनेको ए स्क्वायर प्लस हेर्नु त n A square plus two AB plus B स्क्वायरको फर्मुलामा जान्छ, त्यो भनेको एन प्लस वानको whole square is equal to four of SN भयो। अब हेर्नु त्यो भनेको के हुन्छ भन्दाखेरि हामीले त गरेको छ थाहा छ हामीलाई, अब एन स्क्वायर छ यहाँनिर एन प्लस वानको पनि होल स्क्वायर छ बाई फोर यता झर्दा टूको स्क्वायर छ भनेपछि एसएन भनेपछि एकैताली सबै एन एन प्लस वान बाई टूको यसरी whole square is equal to SN भयो। हेर्नु हाम्रो यति आयो है एन्सर। हेर्नु ल यति नै प्रुभ गर्नुपर्ने थियो हाम्रो, केही जस्तो थ्रीको छ त्यस्तै गरे मैले, कहीँ केही चेन्ज गरेको छैन। अब हामी पार्ट टू लिएर।